बाबा त्यतिखेर कसरी निस्किनु भएको थियो, कतिखेर निस्किनु भएको थाहा छ?
6:30 बजी निस्किनु भएको थियो।
6:30 बजे निस्किनु बेलुका। अनि बाबालाई गोली लाग्यो भने कसरी थाहा भयो?
मलाई त म त तल गएको थिएँ ठुलोममीकोमा, अनि ठुलो मम्मीले मलाई भन्नुभयो।
बिचमै म आफै पनि यहाँ उपस्थित भएको छु र उनीहरूलाई केही महिना खाना पुग्ने खाद्यान्नहरू लिएर साथमा यता मेयर साहब पनि हुनुहुन्छ होइन। अनि खाद्यान्न खानेकुरा तेल नुन जुन चाहिँ 2 महिनासम्म उनीहरूलाई
यो सहयोग चाहिँ तपाईँहरूले ल्याइदिनु भएको। अच्छा, के अरे के कुन संस्था अथवा के हो?
यो चाहिँ हामी चाहिँ होइन यो संस्था होइन, यो चाहिँ हामी चाहिँ माध्यम भयौँ एउटा।
धरानको पनि एकजना चाहिँ नि हाम्रो साजन होइन, साजन राई ज्यूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो। यी नानीहरू चाहिँ तपाईँको उनीहरूको फेरि आमा पनि बितिसकेको रहेछ कि, त्यसले गर्दाखेरि अब यहाँ बडाबाउ होइन तपाईँ?
हजुर, म त जेठो हो।
देपा, उहाँको तपाईँको चाहिँ नि अभिभावकत्वमा संरक्षणमा उहाँहरू चाहिँ नि अब नानीहरूलाई चाहिँ हुर्काउने लालन पालन गर्ने भन्ने कामहरू भइराखेको छ।
उहाँहरूलाई अहिले तत्कालको लागि आवश्यकता अनुसारको खर्चहरू दियौँ र बाँकी चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेका छौँ। ती खातामा लगभग 2-2.5 लाख जति जम्मा भएको छ।
ए अहिले बाबा साजन मेवाहाङको जुन जेनजी सहिद भए र उनको निधन भएपछि अहिले उनका साना साना दुईजना बच्चाहरू, एकजना 6 वर्षको अर्को 12-13 वर्षको सानो बच्चा छन्। यी दुई बच्चाहरूलाई कसरी व्यवस्थापन गर्ने, लालन पालन कसरी गर्ने भन्ने एउटा चिन्ताले सताएको छ र यो क्रममा यो सहयोगहरू आएका छन्। र नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर चाहिँ दसैँको मध्यमा छु भन्नुपर्छ, तर पनि धरानमा यो अहिले यो देखिरहनु भएको छ ग्रिन टीमा निकै भिडभाडै हुने गर्छ र ग्रिन टी मेरो हर्क साम्पाङको यो एउटा अभियानको मुख्य उद्गम स्थल भन्नुपर्छ। र यो क्रममा यतिखेर म यहाँ आइपुगेको के भइरहेको छ म यहाँलाई देखाउँदैछु।
8 र 9 प्रदेशमा धेरै नेपालमा युवाहरूको मृत्यु भयो, त्यसमध्ये धरान पनि अछुतो रहेन है। र यहाँ बाबु देखिराख्नु भएको छ, उहाँको बुबा केही प्रोटेस्टमा जानुभएको थियो र उनको दुःखद निधन भइसकेपछि उहाँले धरानवासीहरूले साथ सहयोग गरिराख्नु भएको छ र त्यस बिचमै म आफै पनि यहाँ उपस्थित भएको छु र उनीहरूलाई केही महिना खाना पुग्ने खाद्यान्नहरू लिएर साथमा यता मेयर साहब पनि हुनुहुन्छ होइन। अनि खाद्यान्न खानेकुरा तेल नुन जुन चाहिँ 2 महिनासम्म उनीहरूलाई खाना पुग्ने गरी सामग्री लिएर आएका छौँ। यो चाहिँ शोभा सिस्टर हुनुहुन्छ र साथै तुलसी पुलामी दिदीले चाहिँ त्यहाँ लगिदिनु भन्नुभएको थियो। र आज हामी यहाँ आइरहँदाखेरि अत्यन्तै दुःख पनि लागेको छ, यहाँ मात्र होइन देशैभरि यस्तै अवस्था छ होइन। सबै यो चाडबाडको मुखमा आज जनताहरूले यस्तो भोग्न पर्यो, अत्यन्तै दुःखद छ। यो देश रोएको अवस्थामा सबैले जहाँ जति सकिन्छ आफ्नो तर्फबाट आफ्नो पहलमा कति के गर्न सकिन्छ गरौँ भन्ने पनि हो।
यो
यतापट्टि मेयर साहब हुनुहुन्छ, मेयर साहबले मैले थोरै यहाँपट्टि अलिकति आउन आग्रह गरेँ।
एकछिन है, यहाँ एकछिन है, म आइहाल्छु, म यहीँ छु,
हुन्छ, मेयर साहबले पनि केही भनिदिनु न।
म भन्छु, बोल्दै गर्नु न। सक्नुभयो?
सकियो सकियो, यहाँ त
यहाँ त सकिसक्यो,
हजुर
सकिसक्यो, सकिसक्यो हाम्रो त।
अब हजुरले
यतिखेर विशेष गरेर चाहिँ हाम्रो साजन मेवाहाङ राईको सहित जेनजी सहित साजन
हो र?
र यो हामी मेयर साहब मार्फतै ह्यान्डओभर गर्ने।
मेवाहाङको परिवारलाई चाहिँ
ए ल, अब यो तपाईँहरूले स्पोन्सर गर्नुभएको, मैले कता हेर्नुभयो भने तपाईँले नै लिनुहोस्।
यहाँ सहयोग आएको छ।
ल यता देखाइदिनु।
एक सेकेन्ड,
ल तपाईँलाई दिनु। ऊ के अरे, ऊ भतिज त सानै छ बिचरा, अर्को झन् सानो छ ऊ त्यहाँ है।
एक मिनट लाग्छ।
ल
ल अब यति भएपछि भइहाल्यो।
ल, thank you. सिम्बोलिक भइगयो। ल ल, धन्यवाद छ। यो सहयोग चाहिँ तपाईँहरूले ल्याइदिनु भएको। अच्छा, के अरे के कुन संस्था अथवा के हो?
यो चाहिँ हामी चाहिँ होइन यो संस्था होइन, यो चाहिँ हामी चाहिँ माध्यम भयौँ एउटा।
अच्छा
एज अ म पनि मिडिया पर्सन नै हो।
अच्छा, सेन्डर चाहिँ को हो, पठाउने मान्छे चाहिँ को हो?
अनि यस्तै सेन्डर चाहिँ शोभा राई हुनुहुन्छ, उहाँ चाहिँ हङकङमा हुनुहुन्छ।
हङकङमा।
अनि एकजना तुलसी कुलामी हुनुहुन्छ, उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूले चाहिँ अब यस्तै होइन जसरी देशमा यस्तो स्थिति बन्यो, जहाँ सक्नुहुन्छ सकेको गरिदिनु, तपाईँहरूले लगिदिनु भन्नुभयो। धरान पनि अछुतो रहेन, त्यो कारणले गर्दाखेरि चाहिँ हामी आयौँ।
आउनु नि यता, यसो ब्याकग्राउन्डमा बस्यो, हामी तिनजना मात्रै रहेछौँ भन्ने हो।
अब र अरू पनि त्यस्तो कोही हुनुहुन्छ धरानमा भने चाहिँ गर्नु भन्नुभएको छ र यो सञ्जालमा उहाँहरूले यो पनि देख्नुभएको रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अनि
ए ल, अब मैले पनि केही भन्नु, तपाईँ केही भन्नुहुन्छ?
हुन्छ, तपाईँले सुरुमा भन्नु, सुरुमा हजुरले भन्नु नि।
के भन्ने हो? होइन पर्दैन यो, म त डर लाग्छ, यो बम हो कि जस्तो लाग्छ।
ए होइन, बम होइन।
हाम्रो मेयर साहबको तर्फबाटै बोलिदिनु नि, मेरो त ल
म साह्रै बोल्छु, साह्रै बोल्छु हो। म बोलिदिउँ?
हो हुन्छ, मेयर साहबको तर्फबाट।
दाइ बोल्ने? ऊ त ललिपप खाँदैछ, बोल्दैन।
हुन्छ हुन्छ मेयर साहब, ल भन्नु।
हुन्छ, त्यो यसो लुकाउनु न, डर लाग्छ क्या त्यो। धन्यवाद छ। अब हाम्रो शोभा र को भन्नुभयो, तुलसी पुलामी, हाम्रो दिदीबहिनीहरूलाई अब कतिको उमेरको हुनुहुन्छ त्यो पनि थाहा भएन।
तुलसी पुलामी।
यहाँ त्यही त अब नेपालमा यस्तै घटनाहरू घटे होइन, अब अप्रत्याशित रूपमा भयो, हामीले देख्दा चाहिँ अल अफ सडन आयो, भूकम्प आयो जस्तो भयो, तर बिस्तारै बुझ्दै जाँदा चाहिँ त्यो चाहिँ डिजाइनमै कोरिएको थियो भन्ने पनि बुझिन्छ। तर जे होस् आन्दोलनमा सच्चा मनले होइन देशमा केही परिवर्तन होस् भनेर लड्ने युवाहरू ले चाहिँ नि शहादत प्राप्त गरे। त्यसमा चाहिँ धरानमा पनि चाहिँ नि होइन, धरानको पनि एकजना चाहिँ नि हाम्रो साजन होइन, साजन राई ज्यूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो। यी नानीहरू चाहिँ तपाईँको उनीहरूको फेरि आमा पनि बितिसकेको रहेछ कि, त्यसले गर्दाखेरि अब यहाँ बडाबाउ होइन तपाईँ, देपा, उहाँको तपाईँको चाहिँ नि अभिभावकत्वमा संरक्षणमा उहाँहरू चाहिँ नि अब नानीहरूलाई चाहिँ हुर्काउने लालन पालन गर्ने भन्ने कामहरू भइराखेको छ।
हजुर, म त दिएको हो।
धरान उपमहानगरपालिका मात्रै यस्तो एउटा पालिका हो जुन पालिकाले जेनजी आन्दोलनमा आन्दोलन भइराख्दैखेरि पनि तपाईँको चाहिँ नि सार्वजनिक बिदाहरू दिएर साथै तपाईँको चाहिँ नि होइन त्यस पछाडि पनि उ गरेर अब धेरै कुराहरू होइन भनौँ न, अब धरान मैले चाहिँ एउटा जेनजी स्मारक पनि बनाउन खोजेको छु। त्यो हिसाबले चाहिँ एउटा संवेदनशीलताको हिसाबले अत्यन्तै धेरै हामी संवेदनशील त्यो विषयमा। र यी नानीहरूले चाहिँ नि अब बाबा गुमाउनु भयो, आमा त पहिल्यै बितिसकेको रहेछ होइन। अब यसरी चाहिँ नि अब धेरै बालबालिकाले आफ्नो बाबा गुमाउनु भयो होला, आमा गुमाउनु भयो होला, कति आमाले छोरा गुमायो होला, कति आमा बाबाले छोराछोरी गुमाउनु भयो होला। अब यो यस्तो भएर चाहिँ नि अब भनौँ न अहिले यो विषम परिस्थिति छ। अब देशमा अलिक ठुलै परिवर्तन आउनुपर्ने हो, तर परिवर्तन चाहिँ खास नआएकोले म पनि यहाँनिर एकदम कराइरहन्छु, फेसबुकमा लेखिरहन्छु, यो सरकारले प्रत्यक्ष कार्यकारी जे होस् प्रत्यक्ष होइन जनताले चुन्ने कार्यकारी प्रमुखको चुनाव गरिदिए हुन्थ्यो भन्ने लागेको। अनि म पनि लड्थेँ त्यसो भए चाहिँ।
जस्तो अब म
अनि म हारेँ भने चाहिँ जसले जित्थ्यो उसको घरमा एक वर्ष चाहिँ म फेरि नोकर बस्छु है। मैले हर्क साम्पाङले बोलेपछि चाहिँ सक्यो, तर गर्नु सक्दैन उनीहरूले।
एकछिन त्यो बाँकी कुरा एकछिनमा गरौँला होइन।
एकछिन न, ती कुराहरू छन्। त्यसले गर्दाखेरि के छ भने अब मैले चाहिँ चुनौती नै दिएको है, यो इन्टरिम गभर्मेन्टले कार्यकारी प्रमुख चुनाव गराउँछ भने म पनि लड्छु, म हारेछु भने जसले जित्छ उसको घरमा बिना तलबको एक वर्ष चाहिँ नोकर बस्छु। कोही छ? छैन होला,
जस्तो मेयर साहब अब यो
छैन होला। एकछिन न, एकछिन न, त्यहाँबाट जोडिएर आउँछ नि त, मैले नसिकाउनु न कुरा कुरा चाहिँ भाना भाना खेलाउने मान्छे हो क्या म, धेरै नसिकाउनु पत्रकार भनेर भन्नुपर्छ। अब त्यसो भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ नि अब भनौँ न गुम्यो हाम्रा चाहिँ नि अब धेरै मान्छेहरू। अहिले 74जना भन्छ, कतिले 76 पनि जान्छ। खास अफिसियल चाहिँ के हो, 75जना।
75जना।
एनिवेज ओके 75, किशोरजीले भन्नुभयो 75जना युवाहरू मरेर गए होइन। राज्यको तर्फबाट पनि थुप्रै मरेर गए। अब यत्रो ठुलो परिवर्तन चाहिँ नि आयो, तर खासमा तात्विक परिवर्तन नहुँदाखेरि चाहिँ हामी अलिक दुःखी छौँ। म चाहिँ त्यो अर्थमा पनि दुःखी छु। र अब यस्ता नानीहरूको लालन पालनका लागि अब अरू पालिका कति संवेदनशील छ थाहा छैन, हामी चाहिँ अत्यन्तै संवेदनशील छौँ। र मैले मेरै प्रस्तावमा अब धेरै त अब बजेट पनि छैन, 5 लाख रुपियाँ पैसा पनि नानीहरूको नाममा फिक्स डिपोजिट हुने गरी, त्यो चाहिँ फेरि अरूले खानु नपाउने गरी भनेको क्या है। त्यस्तो हुन्छ नि त, नानीहरूको नाममा आउँछ, अरूले बाँडेर खाइहाल्छ। त्यसले गर्दाखेरि एउटा के अरे तपाईँको होइन अक्षय कोष चाहिँ हामी नगरपालिकाबाट बनाइदिने निर्णय भएको छ। र अरूले पनि तपाईँको चाहिँ नि आर्थिक सहयोगहरू यदि गर्नुहुन्छ भने त्यो पनि फिक्स डिपोजिटमा राखिदिनु होला।
तपाईँ नै हुनुहुन्छ अब सबभन्दा नजिकको अभिभावक र हाम्रो दाजु पनि हुनुहुन्छ, समुदायको लिडर पनि हुनुहुँदो रहेछ मेवाहाङ राईहरूको होइन। र त्यसो गरेर चाहिँ नानीहरूको पठन के अरे पठन पाठन र लालन पालनको ग्यारेन्टी होस् भन्ने हाम्रो चाहना हो है। र आज यो खाद्यान्न लिएर आउनुहुने हाम्रो सरहरूलाई पनि धन्यवाद छ। मेरो के अरे युवा मन नेपालको टिम पनि यहाँ आउनु भएको छ। यो एउटा मिडिएटरको रूपमा, मध्यस्थकर्ता, एउटा चाहिँ नि सहयोग लिएर आउने माध्यमको रूपमा। र यति भन्न चाहेँ र त्यही हो, अब धेरै कुरा के भन्ने, जति भन्दा पनि अब झन् झन् कुरा निस्किँदै जान्छ होइन। धेरै कुरा नगरौँ, देशमा परिवर्तन आउनुपर्छ, देशले कोल्टे फेर्नुपर्छ, भिरबाट झर्नु चाहिँ हुँदैन। कोल्टे फेर्दा उत्तानो चित परेको जस्तो छ स्थिति होइन। अहिले हेऱ्यो प्रहरी छैन है, जे पनि हुन सक्ने स्थिति छ। त्यसले गर्दाखेरि शान्ति सुरक्षाको लागि हामी सबैजना संयमित बनाउँ होइन। जे भयो भइगयो, अब रिसले आक्रोशले होइन हामी आफूलाई चाहिँ नि अगाडि सार्नु हुँदैन। आफ्नो सुरक्षा आफै गर्नुपर्ने बेला आयो होइन। हामी जाइ लाग्दैनौँ, आइलागे फेरि पछि पनि पर्नु हुँदैन। त्यो मान्यता हाम्रो उहिलेदेखिको हो। अब त्यही मान्यतालाई कायम राख्दै हामी यो पिस एन्ड सेक्युरिटी अब नागरिक समाज आफैले गर्नुपर्ने स्थिति छ है। त्यस्तो छ र त्यही भन्न चाहन्छु। अब उपरान्त यस्तो खालको नहोस्, तर फेरि तिहार पछाडि फेरि हामी त भनेर लाठी मुढो ठिक बनाउँदैछ अरे भन्ने पनि सुन्छु है।
त्यो चाहिँ कसले बनाउने?
त्यस्तो सुन्दैछु, अब त्यो तपाईँहरूले फाइन्ड आउट गर्नुहोस्। यति भन्न चाहेँ ल। अरू केही छ? छैन होला, पर कुरा गरौँ होइन, एकछिन गर्ने हो भने। Thank you, thank you.
पर कुरा गरौँ। हुन्छ रमेश।
दर्शक महानुभाव, अहिले भर्खरै हाम्रो
काका।
यो एउटा टिम युवा मन नेपाल, हाम्रो किशोर भाइको यो टिम आएर चाहिँ यहाँनिर एउटा जेनजी सहित परिवारबाट हाम्रो साजन मेवाहाङको दुई छोराहरूको लागि यसरी सहयोग उपलब्ध भएको छ र यो कुरा मैले यहाँलाई देखाइरहेको छु। त्यतिखेर साजन मेवाहाङको दाजु, दाजु नमस्कार।
हजुर नमस्कार।
यहाँको अहिले के छ अवस्था दाजु?
अवस्था सबै अब मलाई भन्दा पनि नानीहरूको चाहिँ अब गम्भीरै छ।
है हजुर,
अब यो नानीहरू सानसानै हुनुहुन्छ उहाँहरू, अब म चाहिँ देपा भएकोले त्यही अब सबै हाम्रो सहयोग गर्ने दातालाई धेरै धन्यवाद मेरो तर्फबाट।
भनेपछि अहिले चाहिँ नानीहरू पढाइ लेखाइ कसरी गर्ने सोच बनाउनु भएको छ?
अब अहिले अब दसैँ लागिगयो जति, अब यस दसैँमा लास्टमा हो। यो अब अहिले लगभग तिहार सिद्धिएर मात्रै होला यो नानीहरूको पढ्दैछ, यतै सिफ्ट गरौँ भन्ने मेरो चाहिँ योजना चाहिँ।
काठमाडौँमा पढ्दै थिए है,
अब यहाँ त्यही पनि अब सङ्घ संस्थाले पनि अब स्कुलहरू सोध्दै होला उहाँले। अब यहाँ
भनेपछि अहिले समस्यै छ होइन?
समस्या छ, अब नानीहरू सिफ्ट गर्नु पायो भने अलिक राम्रो हुन्छ भन्ने अब मेरो लागि चाहिँ त्यति नै हो। धन्यवाद।
हस् दाजु। यतिखेर चाहिँ मेवाहाङ समाजका अध्यक्ष हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्कार, शङ्कर दास मेवाहाङ।
अध्यक्ष, यो साजन मेवाहाङको निधन पछाडि संस्थागत रूपमा यहाँले पनि सहयोग अपिल गर्नुभएको थियो होइन, के हुँदैछ अहिले तपाईँहरूको यो अभियान?
हजुर, अब हामीले उहाँहरूलाई अहिले तत्कालको लागि आवश्यकता अनुसारको खर्चहरू दियौँ र बाँकी चाहिँ एउटा राष्ट्रिय वाणिज्य ब्याङ्कमा खाता खोलेका छौँ। ती खातामा लगभग 2-2.5 लाख जति जम्मा भएको छ।
ए अहिले हजुर, त्यो वाणिज्य ब्याङ्कको खातामा
त्यो चाहिँ अब हजुर त्यो चाहिँ नमास्ने
फिक्स डिपोजिट।
डिपोजिटको रूपमा राख्ने भनेर त्यसको चाहिँ संरक्षक हामी पनि बसौँ भनेर संस्थाको तर्फ र अभिभावक समेत बसेर दुईजना बच्चाहरूको नाममा खाता खोलेका छौँ।
हजुर
तिनजनाले सही गरेर मात्रै निकाल्नु मिल्ने गरी ब्याङ्क खातामा अब खोलिएको छ।
हजुर हजुर
अनि अब दाताहरूले यसरी दिनै आएर अब लिइरहनु दिइरहनु पनि झन्झट हुने भनेर हामीले ब्याङ्क खातामै अब नगद दिनेहरूलाई ब्याङ्क खातामै जम्मा गरिदिनुहोस् भनेर पनि आह्वान गरेका छौँ। अनि ब्याङ्क खातामा जम्मा गर्नेहरूले गर्दै हुनुहुन्छ।
हजुर,
अनि खातामा जम्मा गरेकोहरूको पनि अब सार्वजनिक गर्ने पनि गरेका छौँ। कसले कति दिनुभयो, कहाँबाट कति दिनुभयो भन्नेहरू सार्वजनिक पनि गर्दै संस्थाबाट गर्ने गरेका छौँ।
ए संस्थाबाट।
र हामी अब यो दसैँ पछाडि तिहार अगाडि नै एउटा मिटिङ बसेर यो नानीहरूको पढाइको लागि व्यवस्थापन गर्नुपर्छ। कुनै विद्यालयमा यो आवासीय पठन पाठनको व्यवस्था गराउन सकिन्छ कि भन्ने पनि लागेको छ।
यो नानीहरूको संरक्षण गर्ने मान्छे बाउ आमा नै नभएपछि उहाँको तुम्बा मात्रै हुनुहुन्छ बडौ।
किनभने बडाबाउलाई देपा देमा भन्छौँ हामी राई भाषाबाट, उहाँ मात्रै हुनुहुन्छ, एकजना मात्रै, अरू मरिसकेको, जेठा माइला मरिगएको रहेछ, उहाँ साइला हुनुहुन्छ, कान्छाको बच्चाहरू यो त्यस्तो भएको
हजुर। ओहो, कान्छा थियो। ओहो, भनेपछि यस्तो अवस्था छ होइन।
छ।
के भन्नुहुन्छ सम्पूर्ण देश विदेशबाट हेरिरहने दर्शकहरूलाई के आह्वान गर्नुहुन्छ संस्थागत रूपमा?
उहाँहरूलाई अब पहिलादेखि नै आह्वान गरिराखिएकै छ। अब सबैले उहाँहरूको लागि एउटा बच्चाहरूको भविष्यको लागि एउटा कोष खडा गरेर, अक्षय कोष खडा गरेर चाहिँ उहाँहरूलाई संरक्षण गरौँ भनेर हामीले चाहिँ आह्वान गरेका छौँ। सबैजना अब सहयोगी दाताहरूले सहयोग पनि गरिराख्नु भएकै छ र अझै पनि बाँकी कसैबाट आउँछ भने ब्याङ्क खाता, वाणिज्य ब्याङ्कमा खाता खोलेका छौँ, खातामै जम्मा गरिदिनु सक्नुहुनेछ।
हजुर,
र यहाँहरू सबैलाई अब
के गर्दै हुनुहुन्छ, अपिल गर्नुहुन्छ?
सहयोगको अपिल गर्दछु।
हस् हस् हस्, धन्यवाद।
त्यही हो, धन्यवाद।
यतिखेर चाहिँ मसँग हाम्रो साजन मेवाहाङको छोरा हुनुहुन्छ। नमस्ते बाबु।
नमस्ते, रेकजन मेवाहाङ राई।
बाबुको नाम रेकजन मेवाहाङ। कति क्लासमा पढ्दै हुनुहुन्छ?
म कक्षा 7मा पढ्दैछु।
7मा कि 4मा?
7।
7मा। कुन स्कुलमा पढ्नुहुन्छ?
श्री महेन्द्र आधारभूत विद्यालयमा,
कहाँ हो यो?
सानथिमी भक्तपुर,
सानो ठिमी भक्तपुर। भनेपछि तपाईँ बाबा अनि सानो नानी तपाईँहरू काठमाडौँ बस्नुहुन्थ्यो है? कुन ठाउँमा बस्नुहुन्थ्यो?
भक्तपुर धुन्चे पाखा,
अनि त्यहाँनिर नानी चाहिँ सानो भाइ चाहिँ कति पढ्छ?
कक्षा 1मा।
1मा। ए, अनि अहिले भनेपछि अब यहाँ देपाको घरमा
हो।
बाबा त्यतिखेर कसरी निस्किनु भएको थियो, कतिखेर निस्किनु भएको थाहा छ?
6:30 बजी निस्किनु भएको।
6:30 बजे निस्किनु बेलुका। अनि बाबालाई गोली लाग्यो भने कसरी थाहा भयो?
म त तल गएको थिएँ ठुलो मम्मीकोमा, अनि ठुलो मम्मीले मलाई भन्नुभयो।
ए, उहाँले त्यसो भन्नुभयो। भनेपछि अब के छ, पढ्ने मन छ छैन?
छ
अनि के भन्नुहुन्छ तपाईँ, कस्तो स्कुलमा पढ्ने,
जस्तो भए पनि हुन्छ।
के बन्ने त अब ठुलो भएपछि?
डक्टर।
हजुर, ओहो, डाक्टर बन्ने सपना, रेकजन, डाक्टर रेकजन मेवाहाङ होइन?
डक्टर।
भनेपछि अब राम्रो स्कुल पढ्नु पाऊँ होइन, त्यसो लाग्छ है।
लाग्छ।
Thank you मेरो सानो भाइलाई। ल, अहिले यो रेकजन सानो बाबुले मसँग कुरा गर्यो, उहाँको अझै पढ्ने सानोमै पढ्दै गरेको रहेछ होइन।
हो।
अब दसैँ पछाडि चाहिँ उहाँहरूको पढाइको व्यवस्थापन संस्थागत रूपमा चाहिँ के गर्दै हुनुहुन्छ?
संस्थागत रूपमा हाम्रो संस्थाको एउटा महासचिव शिक्षक नै हुनुहुन्छ, शिक्षक र पनि विश्वर सिंह मेवाङ,
हजुर, उहाँको नाम के पो? विश्वर सिंह मेवाहाङ। उहाँ चाहिँ हजुर
उसले म जिम्मा लिन्छु, त्यो राम्रो बोर्डिङ अथवा स्कुल खोजेर उहाँहरूको व्यवस्थापन गर्ने जिम्मा म लिन्छु भन्नुभएकोले गर्दा आवासीय रूपमा खोजौँ भन्ने कुरा भएको छ।
आवासीय रूपमै।
उहाँ चाहिँ विराटनगरमा बसेर पढाउनुहुन्छ। उहाँ चाहिँ यो शिक्षक सङ्गठनको यो कोशी प्रदेशको चाहिँ अध्यक्ष हुनुहुँदो रहेछ कि, त्यसले गर्दाखेरि उहाँले त्यो भनेकोले हामी त्यो व्यवस्था गर्नुहुन्छ होला भनेर ढुक्का छौँ।
हजुर हजुर
यो दसैँ र तिहारको बिचमा उहाँ चाहिँ गाउँ पहाड जानुभएको छ।
हजुर,
अब आएपछि कुरा
उहाँको देपाको घरको पनि अवस्था निकै नाजुकै छ।
नाजुक छ बिचरा, उहाँहरू पनि अब जेलादारीमा काम गरेर खानुहुन्छ होइन, उहाँहरूले घरैमा बसिरहनु नानीहरूको लागि पाउनुहुन्न होइन, त्यसले गर्दा पनि अलिक संरक्षण हुँदैन कि जस्तो लागेर त्यो आवासीय विद्यालय पाइयो भने त्यसमा राम्रो हुन्छ होला भन्ने लागेको छ।
हजुर, भनेपछि अब मेवाहाङ समाजले यसलाई अत्यन्त गम्भीर लिएर अगाडि बढाउँदैछ है।
हजुर, त्यो हामीले सकेसम्म चाहिँ
है,
हामी गम्भीर छौँ यसको लागि।
अब तपाईँले अघि अपिल पनि गर्नुभयो, एक प्रकारले बच्चाहरूको त्यो अवस्था छ होइन, त्यो बच्चाहरूलाई चाहिँ राम्रो तरिकाले लालन पालन पढाउनका लागि के गर्नुपर्छ भनेर उनीहरू पनि राम्रो पढ्छु भनिरहेका छन् होइन।
हजुर हजुर
अब एउटा यो शहीद परिवार होइन,
हजुर।
अब अध्यक्षज्यू यसलाई अब एउटा व्यवस्थित तरिकाले अगाडि बढाउनका लागि एउटा शहीद परिवार हो, राज्यले के गर्नुपर्छ भन्ने लाग्छ?
अब राज्यले पनि हेर्छु भनेर होइन, दिन्छु भनेर चाहिँ एउटा ऊ चाहिँ दिएको छ वचन होइन, 10 लाख 15 लाख कति दिने भनेको छ, त्यो कहिले दिने हो त्यो निश्चित छैन होइन। अनि त्यसले गर्दा अब यो नानीहरूले राज्यले चाहिँ पनि पठन पाठनको लागि व्यवस्था गर्नुपर्छ, उहाँहरूले पनि केही सहुलियत दिनुपर्छ भन्ने लाग्छ। राज्यले
त्यो गर्दै हुनुहुन्छ। हस् हस् हस्, धन्यवाद।
गरिदिन्छ भन्ने आशा छ। ल ल धन्यवाद।
दर्शक महानुभाव, साजन मेवाहाङको जुन जेनजी शहीद भए र उनको निधन भएपछि अहिले उनका साना साना दुईजना बच्चाहरू, एकजना 6 वर्षको अर्को 12-13 वर्षको सानो बच्चा छन्। यी दुई बच्चाहरूलाई कसरी व्यवस्थापन गर्ने, लालन पालन कसरी गर्ने भन्ने एउटा चिन्ताले सताएको छ र यो क्रममा यो सहयोगहरू आएका छन् र यो मेयर साहबले अघि भनिसक्नु भएको छ। र वास्तवमै भन्नुपर्दा यी यस्ता कुराहरूबाट अत्यन्त गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज साजन मेवाहाङको बच्चाहरूलाई यसरी चाहिँ उहाँहरूले सहयोग गर्नुभएको छ र यति सानो सानो नानीहरूको पढ्ने रहरहरू छन्, अनगिन्ती खेल्ने रहरहरू छन्, ती रहरहरू पुरा गर्नका लागि अब यो देशले सम्बोधन गर्नुपर्छ, यो देश सञ्चालकहरूले अब व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार, जय धरान।